Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले घरमै सजिलो तरिकामा पानीपुरीमा खाने पानीपुरीको झोल बनाएको छु। एकदमै सजिलो तरिकामा मैले पानीपुरी पनि बनाएको छु, त्यसको भिडियो पनि राखिसकेको छु। अनि मैले पानीपुरीको झोल बनाएको अहिले छुट्टै भिडियो पनि राख्दैछु। यसरी बनाएको पानीपुरीको झोल चाहिँ एकदमै मिठो हुन्छ। पानीपुरीको झोल हामीलाई पानीपुरी मिठो बनाउने भनेको चाहिँ पानीपुरीको झोलले नै हो। पानीपुरीको झोल मिठो छ भने पानीपुरी मिठो हुन्छ, यदि झोल मिठो छैन भने चाहिँ पानीपुरी मिठो हुँदैन। अब पानीपुरीको झोल बनाउनको लागि सुरुमा चाहिँ मैले इम्ली लिएँ। यो इम्ली चाहिँ मैले 3 चम्चा जति तयार बनाउँछु। 3 चम्चा जति त इम्लीलाई मैले अब 2 घन्टा जति मजाले पानीमा भिजाएर छोडिदिन्छु एउटा बाउलमा। अब मैले इम्लीलाई भिजाएर छोडेको 3 घन्टा भइसकेको छ। 3 घन्टापछि चाहिँ अब यो इम्लीको सबै दानाहरू बाहिर सबै छुटिन्छ, बोक्राहरू यो पानीबाट। त्यसपछि चाहिँ यो हात राम्रोसँग सफा गरेर अब हातले बोक्रा अनि त्यसै गरी यसको दानाहरू चाहिँ सबै फाल्नुपर्छ यो इम्ली पानीबाट। सबै छानिसकेपछि चाहिँ मैले अब पानीपुरीको झोल बनाउने एउटा बाउलमा मैले पानीलाई खनाएँ, इम्ली पानीलाई। त्यसपछि चाहिँ मैले मसिनो गरी काटेको धनियाँ, मसिनो गरी काटेको प्याजलाई राखिदिन्छु आधी आधी। आधी चाहिँ मैले अब आलु फिलिङ राख्न बनाउनको लागि छोडेको थिएँ बाँकी। अब 3 चम्चा जति यसलाई राखिदिएँ प्याजलाई र अनि धनियाँलाई। यसलाई राखिसकेपछि चाहिँ यसमा हामीले चाट मसला राख्नुपर्छ। यसै गरी भुटेर पिसेको जिरा धनियाँको पाउडर राख्नुपर्छ 1 चम्चा जति। यो चाहिँ मैले घरमै भुटेर पिसेको र तयार बनाएको जिरा पाउडरको, जिरा र धनियाँ भुटेर बनाएको पाउडर हो यो। अब 1 चम्चा जति राखिसकेपछि चाहिँ अब यसमा हामीले स्वादअनुसार नुन राख्नुपर्छ। मैले आधी चम्चा जति नुन राखिदिन्छु। अब आधी चम्चा जति नुन राखिसकेपछि चाहिँ मैले अब कतिको पिरो खाइन्छ त्यही अनुसार राख्दा हुन्छ। मैले चाहिँ आधी चम्चा जति नै रेड चिल्ली पाउडर राखेँ। रेड चिल्ली पाउडर राखिसकेपछि यसमा मैले आमचुर पाउडर राखेँ। यो आमचुर पाउडर मैले घरमै बनाएको हो, एकदमै सजिलो छ यो बनाउनलाई। यो राख्यो भने एकदमै मिठो हुन्छ यो अमिलो चाहिँ पानीपुरीको पानी। यो सबै राखिसकेपछि राम्रोसँग मिक्स गर्नुपर्छ यसलाई। अब हाम्रो यो पानीपुरीको झोल चाहिँ तयार भइसकेको छ। अब सबै राखिसकेपछि राम्रोसँग मिक्स गरेँ मैले। अब मिक्स गरिसकेपछि चाहिँ अब यसमा नुन लागेको छ कि छैन, पिरो कतिको मनपर्छ त्यही अनुसार थप गरेर गर्न मिल्छ, धेरै थोरै गर्न मिल्छ, चाख्न सक्नुहुन्छ। यो टाइममा चाहिँ नुन लागेको छैन भने नुन राख्न सकिन्छ। अब पानीपुरीको झोल रेडी भइसकेको छ। अब यो चाहिँ मैले पानीपुरीमा राखेर खान्छु। पानीपुरीसँग राखेर खाएँ। मैले घरमै बनाएको यो पानीपुरी बनाएको भिडियो पनि राखिसकेको छु, त्यो पनि गएर हेर्नुहोला। एकदमै मिठो भएको छ। यसरी बनाएको पानीपुरी चाहिँ बनाउन पनि एकदमै सजिलो छ। अमिलो पिरो ट्वाक्क परेको छ यो चाहिँ। पानीपुरी बनाएको भिडियो पनि हेर्नुहोला है त। Thanks for watching.